पहिला पहिला बाजे बोजूहरूले भनेको उखान सुनेको थिएँ, ओह्रालो लागेको मृगलाई गाईको बाछाले पनि खेद्छ भनेर। हो साथीहरू, साँच्चै ओह्रालो लागेको मृगलाई गाईको बाछाले पनि खेद्दो रहेछ। तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ मलाई के भएको छ भनेर, जनाउन मन लाग्यो आज। मलाई अस्टियोजेनेसिस इम्पर्फेक्टा भन्ने बिमार छ, जुन बिमारमा हड्डीहरू टुट्ने गर्छ, भाँचिने गर्छ, अलिकति त्यसलाई चोट लाग्ने बित्तिकै भाँचिन्छ। मेरो पनि आजसम्ममा 50 पल्टभन्दा धेरै भयो हड्डीहरू भाँचेको। हातहरू यस्तो छ, एउटा खुट्टा यस्तो छ, यी धनुकाँड जस्तो हेर्नुहोस् है। अनि अरू पनि भाँचेको छ हात खुट्टा अनगन्ती, त्यो आफ्नै ठाउँमा छ। तर पनि यी सबै दुःखहरूलाई पन्साएर लाइफलाई अगाडि बढाउँदै थिएँ। बैशाखी टेकेर कलेज जाँदै थिएँ। 2023मा कलेज फोर्थ सेमेस्टरमा थिएँ म। दैवको लट्ठी मैमाथि, एउटा अलिकति राम्रो भएको खुट्टा पनि भाँचियो। त्यस पछाडिदेखि म एकदमै पुरै ओछ्यानमा छु, बेड रेस्ट। अहिले ऊ व्हिलचेयरको सहारा लिएर यहीँ छ, व्हिलचेयर पनि, यसको सहारा लिएर जिन्दगी घरभित्रै ओहोरदोहोर गर्छु, अरू केही गर्न सक्दिनँ। फेसबुकले हामी जस्तो डिफ्रेन्टली एबलहरूलाई बचाएर राखेको थियो। दुई चार पैसा दिन्थ्यो, खाना लाउनको लागि थोरै सङ्घर्ष गरे भने पुगिहाल्थ्यो। किनभने डिफ्रेन्टली एबलले गर्न सक्ने काम केही हुँदैन। यही सिलाइ बुनाइ होइन, यो फेसबुक चलाउनु यस्तै हो। हाम्रोमा कुनै पनि अप्सनमा काम हुँदैन। अगाडि जुन सक्छ त्यही गर्नुपर्छ। आ यो सक्दैन यो गर्छु भन्ने हामी जस्तो डिफ्रेन्टली एबललाई हुँदैन। त्यही भएर मैले फेसबुक रोजेको थिएँ। फेसबुकमा दुई चार पैसा कमाउँथेँ, जीवन चल्दै थियो। आजभोलि 3 महिनाभन्दा माथि भयो, फेसबुकबाट राम्रो अर्निङ दिएको छैन। 100 डलरदेखि उँधो आउँदैन। 100 डलर हुन धेरै हम्मे हम्मे पर्छ, पुग्दैन पनि। अनि त्यसै कारणले फेसबुक बाबाले पनि धोका दियो भनौँ न, होइन? त्यस पछाडि जिन्दगी चल्दै थियो यसरी नै। साथीहरू, मेरो इलाज चल्दैछ, भर्खरै 1 साल भयो। दिल्ली एम्समा गएर सुई हान्नुपर्छ वर्षै पछि। त्यस पछाडि क्याल्सियम खानुपर्छ है, महिनामा 60वटा। अनि यो एक पत्तामा 15वटा हुन्छ, यसको दाम 160 रुपियाँ नै पर्छ। अनि जोडिहाल्नुहोस्, 300भन्दा माथि, मतलब 600भन्दा माथि लाग्छ दबाईलाई। त्यो आफ्नै ठाउँमा छ। तर आजभोलि धेरै गाह्रो परेको छ डक्टर देखाउन, आफ्नो जीवन चलाउन। तर पनि हार चाहिँ खाएको छुइनँ है, यति भन्छु, हार खाएको छुइनँ। फेसबुकले इन्कम नदिए पनि यो सिलाइ बुनाइ गर्दैछु, सिलाइ बुनाइबाट पनि थोरै कमाउँछु। अघि भर्खरै सिक्किमबाट एकजना दिदीले फोन गर्नुभयो, बहिनी फेसबुकबाट पनि अर्निङ हुन छोड्यो, के गरेर जिन्दगी चलाउँदैछौ, तिम्रो जिन्दगी त हामीले सुरुदेखि नै हेरेर आएको भन्नुभयो। आँखाबाट आँसु आयो। सम्झिनुहोस्, कसैले बहिनी तिम्रो जीवन चल्दैछ भनेर सोद्धाखेरि आमाले छोराछोरीलाई खाना खाइस् नानी भनेर सोधेको आवाज भयो क्या मलाई मनभित्रबाट। अनि खुसी लाग्यो, कोही त हुनुहुन्छ मलाई सोध्ने। यो शरीरहरू थाकेको बेलामा, दिमागहरू थाकेको बेलामा कोही त हुनुहुन्छ मलाई प्यासी सम्झेर तिर्खा मेटाइदिने। Thank you दिदी, तपाईँको माया, तपाईँको जुन म प्रतिको भावनालाई कदर गर्छु। Thank you so much. मेरो दुःखमा सोधिदिनु भयो, यति नै मेरो लागि ठुलो कुरा भयो।
हार खाएको छैन साथीहरू। अहिले 8-9 बजी रातिसम्म सिलाइ बुनाइ गर्छु, बुनिरहेको छु। बिहान 6 बजीदेखि नै गर्छु। जति तपाईँहरूले अर्डर गरिदिनुहुन्छ त्यति मेरो लागि राम्रो हो। अहिले पनि दुईवटा अर्डर आएको छ सिलगढीबाट, त्यो अर्डर मार्दैछु होइन। तर दुःखको कुरा के गर्नु, म त अनलाइन धागो मगाउनुपर्छ अनि अनलाइनमा धेरै महँगो पर्छ। धागोको दामै 5-6 वर्षको नानीको स्वेटरको लागि 800-900 त धागोलाई नै लाग्छ। अनि त्यसमा जेला भन्नु मुखै लाग्दैन, कति भन्नु अब। अनि त्यही भएर खासै हुँदैन, तर पनि हुन्छ नि, पानी सुक्नुभन्दा धारा झरेकै बेस्ट भनेको जस्तै यो सिलाइ बुनाइबाट थोरै पैसा भए नि हुन्छ, दबाई खानु मात्रै भए पनि पुगोस् भन्ने लाग्छ, त्यही भएर गर्दैछु होइन। नबिर्सिनु होला, यस्तै माया दिइरहनु होला। फेसबुकबाट इन्कम नभए त के भएर, तपाईँहरूको माया त छ नि, यो माया कहिले नमरोस् भन्न चाहन्छु। शुभरात्रि, बाई बाई।